हेलो नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ म पाँचथरदेखि ईलाम यातायात कार्यालयसम्मको एउटा सानो फुटेज यहाँहरूमा प्रस्तुत गर्दैछु। हेरेर प्रतिक्रिया दिन नभुल्नुहोस् है त। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिन नभुल्नुहोस् है त।
टाइमले गर्दा अलि यतिखेर चाहिँ म ईलाम बजार प्रवेश गर्दैछु। यतिखेर म ईलाम बजार प्रवेश गरिसकेको छु। प्रवेश गर्ने क्रममा चाहिँ अहिले ठ्याक्क बिहानको 10 बज्न लागेको हुनाले रोड अलिक प्याक रहेछ। विद्यार्थीहरू स्कुल जाने, क्याम्पस जाने ठ्याक्क समय परेको हुनाले अलिक भिड रहेछ यहाँ। आज चाहिँ म कहाँ जाँदैछु त भन्दाखेरि इलाममा रहेको यातायात कार्यालयमा जाँदैछु बिल बुक रिन्यू गर्नलाई। रिन्यू फेल भइसकेको छ, लगभग 3 महिना पनि बित्न लागेको छ। आज हेरौँ के रहेछ यो भिडियोमा यहाँहरूलाई देखाउनेछु। कस्तो हुन्छ त आजको यो यात्रा, अनि बिल बुक रिन्यू गर्दाखेरि हामीले के के गर्नुपर्ने रहेछ, ईलाम यातायात कार्यालयले कति समयको चाहिँ छुट दिँदो रहेछ। मेरो लगभग लगभग 3 महिना पुग्न लागेको छ म्याद सकिएर पनि। त्यो भएको हुनाले म जाँदैछु। ठ्याक्कै म अहिले ईलाम बजार पुगिसकेको छु गाइस। निकै सानो छ बाटो, यहाँ चाहिँ सट्ट घुम्नुपर्छ एक फन्का। यहाँबाट सरर म यहाँबाट ईलाम बजारबाट टुडीखेलतर्फ लाग्दैछु। यतिखेर टुडीखेल हुँदै चाहिँ जानुपर्छ यातायात कार्यालय। न्याउलो क्रस ईलाम बजारको यो रोड चाहिँ अलि सानो भएको हो कि जस्तो अनुभव गरेँ मैले। यहाँहरूलाई कस्तो लागेको छ? मेरो विचारमा चाहिँ ईलाम बजारको रोड अलिक सानो भएको हो, किनकि अलिक यातायात चाप। यो समयमा चाहिँ बजार अलिक प्याक हुने रहेछ, किनभने ठ्याक्क झापा जाने, पाँचथर जाने ट्याक्सीहरू, गाडीहरू पनि ठ्याक्क छुट्ने समय यही पर्ने हुनाले। यो चाहिँ इलामबाट झापा, पाँचथर, ताप्लेजुङ जानलाई bus park, bus stand, taxi stand रहेछ यहाँ। रोयल ईलाम। यस्तो चिसो छ नि, ओ चु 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 चु। म चाहिँ यहाँबाट उता लागिसकेँ। अब ईलाम बजार सक्यो। अब चाहिँ म यतिखेर टुडीखेलबाट सिधा ओह्रालो बाटो सरर जाँदैछु ईलाम यातायात कार्यालय। तपाईँहरूलाई ईलाम बजारबाट टुडीखेलतर्फ हुँदै उँधो तल के भन्छ ईलाम यातायात कार्यालय पुग्ने बाटो देखाउँदैछु है, हेर्नुहोस् है। सर के गरे अटो जे गर्छ अटोले गर्छ क्या। अहिलेको समयमा अटो त्यो भन्ने चलन छ नि, भाले गाडी, भाले गाडी नै हो क्या अटो चाहिँ अहिले। ए भेनवाला दाजु, गाडी उल्टो पार्किङ भयो। एकदम पिचै पिच पिच नछोडिकन इलाम बजारभित्र प्रवेश गर्नुभयो तपाईँ पनि नझुकिनुहोस्। टोडीखेलबाट सिधा उँधो पिचै पिच बाटो छ, एकदम राम्रो बाटो, सर जान सकिन्छ। यहाँबाट नझुकिने सिधै उँधो, मैले अघि भने सर सिधा उँधो। सिधै जाने हो, सिधै। यहाँ अलि अप्ठ्यारो छ बाटो। यहाँबाट पनि सिधै झर्ने हो, सिधै। अन्त दायाँ बायाँ गर्ने कुरै छैन, सिधा पिचै पिच। म इलाम यातायात कार्यालयको सानो गाडीको ट्याक्सीको चाहिँ ट्रायल दिने स्पोटमा पुगिसकेको छु। खुल्ला रहेछ भने देखाउँछु है त। ओहो, संयोग मिल्यो ल। म तपाईँहरूलाई चट्ट लाएर देखाउँछु है त। यो इलाम यातायात कार्यालयमा ट्याक्सीको चाहिँ ट्रायल दिने ठाउँ, ट्रायल सेन्टर, जहाँ चाहिँ इलाम यातायात कार्यालयले ट्रायल दिने गर्छ। यही स्पोट हो। यो स्पोटमा चाहिँ चट्ट ट्रायल दिन सकिन्छ। यहाँ गाडीहरू राखिएको छ, तपाईँहरू आउनुभयो भने यही ट्याक्सी अनि उता पर पल्लो छेउमा स्कुटी पनि राखेको छ, यही गाडीबाट ट्रायल दिन सकिन्छ। यहाँ चाहिँ चट्ट आउने, गाडी कहाँबाट सुरु गर्ने हो भन्ने म तपाईँहरूलाई देखाइदिन्छु है त। चट्ट गाडी ल्याएर यहाँ सिधा राखिन्छ। यस्तो चिसो छ, रुगा लागिरहेछ, सिखान बगिरहेछ नाकबाट। चट्ट यो एट देख्न सक्नुहुन्छ, यहाँबाट चट्ट एट घुमाउने, एट घुमाएर अनि यो एट हो, यो एट घुमाइसकेपछि चट्ट लाएर त्यहाँ हम्स छ, त्यहाँ हम्स छ अनि पर चट्ट लाएर त्यो एट भइहाल्यो। त्यो एटबाट सर र आउने, यो हम्स कटाउने, त्यहाँ पर you turning छ, त्यो you turning सट्ट इन्डिकेटर दिएर आउने। अनि इन्डिकेटर दिएर आइसकेपछि you turning कटिसकेपछि त्यहाँ ठ्याक्क त्यो दुईवटा स्ट्याम्प राखेकोबाट इन्डिकेटर बाल्नु पऱ्यो दाहिनेपट्टिको। तपाईँ दाहिनेपट्टिको टर्निङ लिँदै हुनुहुन्छ, त्यही भएर दाहिनेपट्टिको। अनि चट्ट यो हम्स, यो चाहिँ के भन्छ स्ट्याम्प, यसमा आइसकेपछि तपाईँहरूले बन्द गर्ने इन्डिकेटर। र ट्याक्क यहाँनिर उपर देख्दै हुनुहुन्छ तपाईँहरूले जे लाइट, सिग्नल लाइट, त्यो लाइट हेर्ने। त्यो लाइट चाहिँ यदि पहेँलो बलेको छ भने तयारी गर्ने हो, अब रातो बल्दैछ भन्ने। निलो बल्दैछ भने तपाईँहरू खुरुखुरु जाँदा भइहाल्यो। पहेँलो बल्दैछ भने पनि जाँदा हुन्छ, तर पहेँलो बलेको 3 सेकेन्डभित्रमा रातो बत्ती बल्छ। यो जेब्रा क्रसिङ अगाडि नै रोकिनुपर्छ यदि रातो बत्ती बलेको छ भने। छैन भने अब जाने, ल निलो बत्ती छ भने सरर जाने, चट्ट यो उकालोमा नआत्तिकन एक नम्बरमा गाडी सरर लिएर जाने। लिएर गएपछि यो दुईवटा धर्का, यो धर्का र ऊ त्यो माथिको धर्कामा ठ्याक्क गाडी रोक्ने। यहाँ गाडी रोकिसकेपछि चट्ट ट्राफिक सरहरूले ल जानुहोस् भन्नुहुन्छ, फुत्त तपाईँ जाने, उकालो कटियो। अब केही पनि बेर छैन, तपाईँहरूले लाइसेन्स प्राप्त गर्नलाई थोरै मात्रै स्टेप बाँकी छ। ओह्रालो सुरु भयो, यो दुईवटा धर्कामा ठ्याक्क रोकिने। फेरि ट्राफिक सरहरूले जानुहोस् भन्नुहुन्छ, सट्ट अगाडि जाने। यतिन्जेल तपाईँहरूको स्टार्ट बन्द काहीँ पनि हुनु हुँदैन, स्टार्ट बन्द नगर्ने, सिधा जाने। अब यहाँ एल ब्याक छ, ब्याक गर्नुपर्छ यहाँ। त्यसको लागि सट्ट पहिला त्यहाँ अगाडिको कर्नरसम्म पुग्ने, यो अगाडि राखिएको स्ट्याम्पसम्म सर्र जाने, सट्ट ब्याक आएर यहाँबाट गाडीलाई ब्याक पछाडि हाल्ने, ऊ पर टायरको छेउसम्म, त्यो अन्तिमको स्ट्याम्पसम्म। अनि फेरि त्यहाँबाट गाडी सट्ट अघि जस्तै सट्ट यहाँबाट निकालेर तपाईँ यता जाने। त्यहाँबाट निकालेर गाडी निकालेर यो दुईवटा धर्का नछोइकन तपाईँ सट्ट यहाँ आइपुग्दा, यो ठाउँ, यो कच्ची ठाउँमा यहाँ आइपुग्दा तपाईँ पास। यहाँबाट गाडी सर्लक्क यहाँ ल्याएर राख्ने, गाडी जिम्मा दिने, यहाँ चट्ट यहाँ गाडी राखेपछि ऊ त्यो परको गोला चौतारामा यातायात कार्यालय प्रमुख ट्राफिक सरहरू बस्नुभएको हुन्छ, यस प्रतिनिधि संयोजकहरू हुनुहुन्छ, यहाँको निर्णायकहरू, उहाँहरू मार्फत एउटा पास लेखिएको पेपर लिएर यो गेटबाट तपाईँ जब यो गेट यसरी बाहिर, यो गेट हुँदै गेटबाट तपाईँ जब बाहिर निक्लिनुहुन्छ, बाहिर निक्लिसकेपछि तपाईँ हुनुभयो पास र अब तपाईँसँग लाइसेन्स छ। एकदम चिसो छ, रुगा लागेको छ, आँखामा फेरि किरा पसिरहेछ, आज अघिदेखि पोलिरहेछ, बिजाइरहेछ। तैपनि म तपाईँहरूलाई ईलाम यातायात कार्यालयसम्म चाहिँ पुर्याउँछु आज। एउटा गोप्रो नली भएन, के अरे यो मोबाइल राख्दाखेरि माउन्टेनमा निकै साह्रो पर्दो रहेछ। राम्रो घर बनेको रहेछ यहाँ डिजाइनमा बुट्टा लाएर। अब यहाँबाट निक्लिसकेपछि फेरि जाने उतै ओह्रालो झर्ने। यहाँबाट ओह्रालो झरेपछि अब हामी पुग्छौँ कहाँ भन्दा अघि सानो गाडी ट्याक्सीको ट्रायल दिने ठाउँ त स्पट त हेरिहाल्नुभयो। यो हेरिसकेपछि अब हेर्नुहोस्, बाइकको पनि प्रक्रिया सेम। बाइकको पनि प्रक्रिया सेम हो। सरसर्ती छोटो तरिकाले देखाउँछ है त। आज ट्रायल हुने छ कि छैन यहाँ? छैन होला। ए, इलामेली auto mobiles and training school, यहाँ ट्रेनिङ पनि लिन सक्नुहुन्छ तपाईँहरूले। यदि ट्रेनिङ लिनुहुन्छ भने यहाँ लोकेसन छ, सुविधा, शुल्क र यी कुराहरू गर्ने, यो नगर्ने भनेर यसरी जानकारी छ, यो पनि हेर्न सक्नुहुन्छ। यहाँ ट्रायल दिनलाई मिल्छ भित्र छिर्नलाई। ए, यो चाहिँ यदि तपाईँहरू आफ्नो गाडीमा केही समस्या छ, लाइसेन्स छैन, टाढाबाट आउँदै हुनुहुन्छ भने केही शुल्क तिरेर तपाईँहरूले यो गाडीहरू प्रयोग गर्न सक्नुहुन्छ। यस्तो छ इलाम यातायात कार्यालयमा। तपाईँले बाइकको लाइसेन्स निकाल्दै हुनुहुन्छ भने यस्तो छ स्पोर्ट चाहिँ। तपाईँ यहाँ 8 घुम्नुहुन्छ। यहाँ तपाईँले 8 घुमिसकेपछि यो 8 हो, यो 8मा जताबाट तपाईँ घुमे पनि हुन्छ, यो 8मा सट्ट घुम्नुहुन्छ, यहाँबाट निक्लिनुहुन्छ। अनि तपाईँ यो ठाउँबाट निक्लिसकेपछि बोल्न अप्ठ्यारो भइरहेछ, यो सानो बाटोबाट सरर जानुहुन्छ तपाईँ। यो सानो बाटोभित्रबाट यो ग्याप छ, यो ग्यापबाट मात्रै हिँड्नुपर्छ तपाईँले। यहाँबाट सानो बाटो सकेर झर्ने बित्तिकै तपाईँले दाहिने हातपट्टिको इन्डिकेटर बाल्नुहुन्छ, सट्ट जानुहुन्छ। अब तपाईँ यो टर्निङ घुमिसक्नुभयो। यहाँ आएपछि इन्डिकेटर तपाईँले बन्द गर्नुपर्ने हुन्छ र सिग्नल हेर्नुहुन्छ तुरुन्तै छिट्टो। यो सिग्नल राखिएको छ त्यहाँ लाइट, त्यो लाइटमा चाहिँ जेब्रा क्रसिङ लाइट हो त्यो। त्यो लाइटमा चाहिँ यदि अघि ट्याक्सीको जस्तै यदि हरियो बलेको छ भने तपाईँ सिधा गइहाल्यो भइहाल्यो, रातो बलेको छ भने तपाईँ यहाँ रोकिनुहुन्छ अनि हरियो बत्ती बलेपछि मात्रै तपाईँ अघि बढ्नुहुन्छ है त। हरियो बत्ती मानौँ यतिखेर हरियो बत्ती बलेको छ अनि तपाईँ जानुभयो। यो हम्समा धेरै गाडी उफार्न पाइँदैन, ठिक्क मिलाएर यहाँ मिलाएर तपाईँ यो हम्स कट्नुहुन्छ। यो कटिसकेपछि यहाँ देख्दै हुनुहुन्छ दुईवटा धर्काको बिचमा खाली भाग, त्यहाँ बाइक रोक्नुहुन्छ तपाईँले। यहाँ बाइक रोक्नुहुन्छ यो दुईवटा लाइनको बिचमा, अनि ट्राफिक सरहरू बस्नुहुन्छ यहाँनिर। ल अगाडि जानुहोस् भन्नुहुन्छ अनि सबैले गाडी पछाडि नसारिकन सट्ट यहाँबाट निक्लिनुहुन्छ। निक्लिसकेपछि फेरि यहाँ अगाडि ओह्रालो सुरु भयो। यहाँ स्टप पनि लेखिएको छ, अलिक मेटिएको रहेछ। यो बिचमा फेरि अघि जस्तै रोक्नुहुन्छ यहाँ बिचमा। यहाँ गाडी रोकेपछि फेरि सरहरूले जानुहोस् भनेपछि तपाईँहरू अगाडि बढ्नुपर्छ। तर त्यतिखेर तपाईँहरूको गाडी स्टार्ट अफ भएको हुनु हुँदैन। झट्ट गाडी ल्याएर यहाँबाट यहाँ पार्किङ गर्नुहुन्छ र त्यहाँ सुपरिवेक्षकहरू, प्रमुख ट्राफिक सरहरू र यातायात कार्यालय प्रमुख बस्नुभएको हुन्छ। उहाँहरूसँग गएर पास लेखेको जस्तो, अघि ट्याक्सीको जस्तै पास लेखेको एउटा पेपर लिएर आउनुहुन्छ र तपाईँ यहाँबाट सट्ट बाहिर निक्लिसकेपछि आधिकारिक रूपमा तपाईँ मोटरसाइकलको चालक बन्न सफल हुनुभयो। यहाँबाट चट्ट लाएर अगाडि गएपछि तपाईँ पुग्नुहुन्छ ईलाम, इलामको यातायात कार्यालय। जाडोले यस्तो छ अवस्था। यदि तपाईँ गाडीको ब्लु बुक चाहिँ रिन्यू गर्न आउँदै हुनुहुन्छ भने यहाँनिर आएर थर्ड पार्टी इन्सुरेन्स भन्ने रहेछ, त्यो इन्सुरेन्स गर्न पर्ने रहेछ है त। अब चाहिँ म यहाँबाट निस्किनुपर्छ। यो सँगै म अहिले ईलाम बजार आइसकेको छु, हेर्नुहोस् है त।
ऊ त बिचको चाहिँ के हो त?
चरै हो रहेछ।
चरै हो?
पार्वतीले कहाँ कहाँबाट ल्याएको?
सुगा कि चरा?
खोइ त्यो सुगा हरियो हुनुपर्ने, चरा
होइन, सेतो पनि हुन्छ नि।
यो केटीले कहाँ कहाँबाट ल्याउँछ ल्याउँछ।
हजुर,
यो केटीले कहाँ कहाँबाट
कुन केटीले ल्याएको? छोरी केटी कि बुढी केटी? छोरी केटी।
ल्याउँछ?
मैना ए हो, माइला भन्छ त। मैना माइलो। हेलो भन्छ, माइलो भन्छ, मैना भनेपछि।
होइन, के हो यस्तो दिउँसै अन्धकार भयो त, हुस्से लागेर पुरा बाटो नै देखिँदैन त। के हुँदैछ आज?